नेपालीहरु बिना भिसा मेक्सिको हुँदै अमेरिका जान खोज्ने क्रम बढेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको एसआईएल प्रतिबन्ध अगाडि चालु आर्थिक वर्षमा 2660 विद्यार्थीलाई मानव तस्कर मार्फत बिना भिसा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने क्रममा अमेरिकी सीमा सुरक्षा गस्तीले पक्राउ गरेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस्। Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपालीहरू पक्राउ परेको अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले जनाएको छ। 2024को जनवरीमा 200 जना, फेब्रुअरीमा 230 जना, मार्चमा 160, अप्रेलमा 310 र मे महिनामा 180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका छन्। सन् 2023को डिसेम्बरमा 420 जना, नोभेम्बरमा 550 जना र अक्टोबरमा 610 जना गरी चालु आर्थिक वर्षको 8 महिनामा 2660 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका छन्। आर्थिक वर्ष 2024को पछिल्लो महिनाहरूमा यो संख्याको केही गिरावट देखिएको छ। यो संख्या बाइडेनले सीमा क्षेत्रमा एसआईएलमा प्रतिबन्धहरू लगाउनुभन्दा ठिक अगाडिको हो। बाइडेन प्रशासनले जुनको पहिलो सातादेखि प्रतिबन्धहरू लागू गरेको थियो। उक्त प्रतिबन्ध अगाडि आर्थिक वर्ष 2023को 12 महिना र 2024को 8 महिनाको यो तथ्याङ्कको विगतका वर्षहरूको तुलनामा निकै उच्च रहेको छ। 2014देखि 2022सम्म 9 वर्षको अवधिमा जम्मा 5180 जना नेपालीहरू मेक्सिको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। तर त्यसको तुलनामा 2022को अक्टोबरदेखिको 20 महिनामा धेरै नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको तथ्याङ्क डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको छ, जुन संख्या 5800 रहेको छ। यो संख्या केवल अमेरिका प्रवेशको क्रममा सीमा सुरक्षा गस्तीसँग जम्का भेट हुने क्रम रहेको हो। अघिल्लो आर्थिक वर्ष 2023मा अहिलेसम्मकै इतिहासमा सबैभन्दा धेरै 3140 जना नेपालीहरू बिना भिसा मेक्सिको सीमा क्षेत्रबाट अमेरिका प्रवेश गरेका थिए। उक्त आर्थिक वर्षको पहिलो महिना 2022को अक्टोबरमा 170, नोभेम्बरमा 220, डिसेम्बरमा 320, 2023को जनवरीमा 140, फरवरीमा 100, मार्चमा 130, अप्रिलमा 260, मेमा 460, जुनमा 480, जुलाईमा 310, अगस्तमा 240, सेप्टेम्बरमा 330 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। आर्थिक वर्ष 2022मा यसरी अमेरिका प्रवेश गर्ने नेपालीहरूको संख्या 1490 रहेको थियो भने 2021मा 420 जना नेपालीहरू मात्र बिना भिसा अमेरिका प्रवेश गरेका थिए। बाइडेन प्रशासनमा 7210 नेपालीहरू बिना भिसा प्रवेश गरेका छन्, जबकि ट्रम्प प्रशासनले 4 वर्षमा 1850 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। अर्थात् आर्थिक वर्ष 2017मा 650, 2018मा 720, 2019मा 340 र 2020मा 140 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। त्यसअगाडि 2014मा 460, 2015मा 410, 2016मा 550 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। उनीहरू दलाललाई हजारौंको डलर तिरेर बिना भिसा अमेरिका प्रवेश गर्ने क्रम सीमा सुरक्षा गस्तीको जम्का भेटमा परेका हुन्। तीमध्ये कतिपय तत्काल अमेरिकामा रिहा भएका थिए भने कतिपयलाई अध्यागमन हिरासतमा राखिएको थियो। त्यसमध्ये केही अमेरिकाबाट देश निकालामा समेत परेका छन्।